सिराहामा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनको रौनक बेग्लै छ। जिल्लाका चारवटै निर्वाचन क्षेत्रमा राष्ट्रिय राजनीतिको केन्द्रमा रहेका र मन्त्री भइसकेका 9 जना उम्मेद्वार प्रतिस्पर्धामा उत्रिएका छन्। निर्वाचन क्षेत्र नम्बर 1 मा नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट पूर्व सामान्य प्रशासन मन्त्री रामचन्द्र यादव र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका तर्फबाट निवर्तमान युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। हुन त यो काङ्ग्रेस र एमालेको दबदबा रहेको क्षेत्र मानिन्छ। विगतका चुनावी परिणामको गणित हेर्दा कहिले काङ्ग्रेस त कहिले एमाले जितेका छन्। 2079मा यो क्षेत्रबाट नेकपा एमालेका रामशङ्कर यादव निर्वाचित भएका थिए। समानुपातिक मतमा भने नेपाली काङ्ग्रेस पहिलो भएको थियो। काङ्ग्रेसले 16,488 मत पाउँदा एमाले 16,337, जसपा नेपालले 10,481 र जनमतले 8,138 मत पाएका थिए। रासोपाको मत 1,000 हाराहारी मात्रै थियो। एमाले आगामी चुनावका लागि रामशङ्कर यादवलाई नै उम्मेद्वार बनाएको छ। काङ्ग्रेसबाट रामसुन्दर चौधरी छन्। नेकपाले रामचन्द्र यादवलाई अघि सार्दा रासोपाबाट निवर्तमान खेलकुद मन्त्री बब्लु गुप्ता उम्मेद्वार बनेका छन्। रामचन्द्र र बब्लुको उपस्थितिले सिराहा 1 को चुनावी गणित फेरबदल हुन सक्ने चर्चा स्थानीय मतदाताहरूमाझ भइरहेको छ। यसैगरी सिराहा 2 मा पनि विगतको नतिजा हेर्दा एमाले र काङ्ग्रेस सँगसँगै जनमत पार्टी र जसपा नेपालको पनि राम्रै प्रभाव देखिन्छ। 2079मा समानुपातिकतर्फ जनमत पार्टी पहिलो भएको थियो। उसले 17,163 मत पाउँदा एमाले 13,385, काङ्ग्रेसले 12,387 र जसपा नेपालले 11,927 मत पाएका थिए। प्रत्यक्षतर्फ भने सिराहा 2बाट जसपा नेपालका राजकिशोर यादव निर्वाचित भएका थिए। जसपाले आगामी चुनावका लागि राजकिशोरको स्थानमा सञ्जीव कुमार यादवलाई उम्मेद्वार बनाएको छ। काङ्ग्रेसबाट रामचन्द्र यादव, एमालेबाट नवीन कुमार यादव र रासोपाबाट शिवशङ्कर यादव लगायत उम्मेद्वार चुनावी मैदानमा छन्। यो क्षेत्रमा पनि पछिल्लो समय रासोपाप्रति आकर्षण बढ्दो छ, जसले गर्दा काङ्ग्रेस, एमाले र जसपाका उम्मेद्वारलाई आफ्नो परम्परागत मत जोगाइराख्न सकस परिरहेको छ। सिराहाको क्षेत्र नम्बर 3 मा पनि केही हेभीवेट उम्मेद्वार छन्। एमालेबाट पूर्व कानुन मन्त्री लीलानाथ श्रेष्ठ र नेकपाबाट पूर्व शान्ति तथा पुनर्निर्माण मन्त्री विश्वनाथ शाह चुनावी मैदानमा छन्। दुई पुराना र अनुभवी नेता भएकाले पनि उनीहरूबीचको प्रतिस्पर्धाले यहाँको चुनावी माहौललाई तताएको छ। पटक पटक चुनाव जितेकादेखि नयाँ अनुहार पनि उम्मेद्वार बनेका छन्। यहाँ एमाले, काङ्ग्रेस, जसपा, नेकपा, जनमत र रासोपा मुख्य प्रतिस्पर्धी देखिएका छन्। गत चुनावको नतिजा हेर्ने हो भने सिराहा 3 मा प्रत्यक्षतर्फ एमालेका लीलानाथ श्रेष्ठ निर्वाचित भएका थिए। समानुपातिक मतमा भने 16,143 मतसहित काङ्ग्रेस पहिलो बनेको थियो। एमाले 15,598, जनमतले 10,177 र नेकपाले 8,485 मत पाएका थिए। आगामी चुनावका लागि एमाले लीलानाथ श्रेष्ठलाई नै उम्मेद्वार बनाएको छ। उनी लगातार तेस्रो पटक चुनाव जितेर ह्याट्रिक गर्ने दाउमा छन्। श्रेष्ठलाई चुनौती दिन जसपाका अशेश्वर यादव र नेपाली कम्युनिस्ट पार्टीका विश्वनाथ शाह उम्मेद्वार छन्। काङ्ग्रेसबाट डाक्टर सुभाष चन्द्र यादव मैदानमा उत्रिएका छन्। रासोपाले शम्भु यादवलाई उठाएको छ भने जनमत पार्टीले रोहित महतो र जसपा नेपालबाट अशेश्वर यादव छन्। विगतको नतिजाले एमाले, काङ्ग्रेस र नेकपालाई नै बलियो देखाउँछ। तर अहिले मधेसमा रासोपाप्रति बढ्दो आकर्षणले भने उनीहरूलाई सहज हुने अवस्था छैन। पूर्व मन्त्रीहरूको बाक्लो उपस्थितिले सिराहा क्षेत्र नम्बर 4 को चुनावी मैदान पनि रोचक बनेको छ। यो क्षेत्रबाट 5 जना पूर्व मन्त्री चुनावी प्रतिस्पर्धामा छन्। जनता समाजवादी पार्टी नेपालबाट राजकिशोर यादव, नेकपाबाट अजय शङ्कर नायक र नेकपा एमालेबाट धर्मनाथ प्रसाद शाह मुख्य प्रतिस्पर्धीका रूपमा छन्। जनमत पार्टीको तर्फबाट वीरेन्द्र महतो र बहुजन शक्ति पार्टीका विश्वेन्द्र पासवान पनि यसै क्षेत्रबाट प्रतिस्पर्धामा छन्। उनीहरू पूर्व मन्त्री हुन्। 2079मा जसपा नेपालका वीरेन्द्र महतो निर्वाचित भएका थिए। समानुपातिकतर्फ भने जनमत पार्टीले सबैभन्दा धेरै 16,160 मत पाएको थियो। अधिकांश पुरानै र पटक पटक मन्त्री भइसकेका नेताको बाहुल्यता रहेको यस क्षेत्रमा नेपाली काङ्ग्रेसले भने नयाँ अनुहारका रूपमा चन्द्रकला देवी यादवलाई अगाडि सारेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तपेश्वर यादवलाई आफ्नो उम्मेद्वार बनाएको छ।